सोचले आउनु पऱ्यो म्युजिकल फिल्डमा चाहिँ म केही गर्छु, भोलिका दिनमा नेपाली क्षेत्रमा चाहिँ अथवा नेपाली कला क्षेत्रमा केही योगदान दिन्छु भन्ने हिसाबले आउनुहुन्छ भनेपछि चाहिँ बाँच्न सकियो। अब होइन एक दुईवटा गीत गाउँछु, एक दुईवटा म्युजिक भिडियो खेल्छु, एक दुईवटा फिल्म खेल्छु भन्ने हिसाबले आउनुहुन्छ भने अलिक गाह्रो छ कि।
नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको आजको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। सदा चाहिँ बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एकजना अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा भने हामी नेपाली गीत, सङ्गीत, अभिनयका कुराहरू, नाटक मञ्चनका कुराहरू को सन्दर्भमा केन्द्रित रहेर एकजना कलाकारसँग विशेष कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ दीपक जोशी, गायक, सङ्गीतकार, प्रशिक्षक, थिएटर आर्टिस्ट एवं मोडलको रूपमा उहाँले चाहिँ आफ्नो कला कौशल हामीहरूमाझ प्रस्तुत गरिरहनु भएको छ। विविध विधामा चाहिँ उहाँको पोख्तता एवं खुबी हामीले देख्दै आएका छौँ। कलाकार दीपक जोशीज्यूलाई आज कार्यक्रममा हामी अतिथिको रूपमा हामीले निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, स्वागत छ गुड मर्निङ टुडेमा।
नमस्ते, हस्, thank you so much.
बसौँ, आराम हुनुहुन्छ?
सन्चै छु हजुरलाई।
एकदमै सन्चै छ। अनि अब कस्तो छ अहिले कार्यव्यस्तता, कस्तो छ होइन, कसरी समय बित्दैछ, कस्तो कतिको बिजी हुनुहुन्छ आजकल?
अब आजको दिनका लागि पनि मैले चाहिँ आज अलिकति म व्यस्त छु भन्ने कुरामा चाहिँ अब एक 9 बजे एउटा स्कुलमा जानुपर्छ, एकदम व्यस्त त व्यस्त छु भनौँ न।
हजुर, चिया लिउँ।
हस्, thank you.
जस्तो अब तपाईँ त अब गायन कलामा अब आफै सङ्गीत पनि भर्नुहुन्छ, गाउनु पनि हुन्छ होइन, थिएटर आर्टिस्टको रूपमा पनि यहाँले आफ्नो कला कौशल देखाइरहनु भएको छ, सँगै मोडलिङ पनि गर्नुहुन्छ।
हजुर,
यति धेरै विविधता होइन, अब एउटा प्रशिक्षकको रूपमा पनि काम गरिरहनु भएको छ। यति धेरै खुबी कसरी होइन, सबैतिर कसरी भ्याउनुहुन्छ?
अब यसो सबैतिर कसरी भ्याउने भन्दा पनि पहिलो चाहिँ म गायन क्षेत्रमा इन्भल्भ भएँ। गायनबाट भने हजुर जस्ता व्यक्तित्वहरूले र अडियन्सले चाहिँ तपाईँ अलिकति म्युजिकतिर फिल्डमा पनि आउनुहोस्, मोडलिङ पनि गर्नुहोस् भन्नुभयो। अनि गीत गाउने सँगसँगै सुरुमा आफ्नै गीतबाट चाहिँ मोडलिङ गरौँ न भन्ने हिसाबले आफ्नै गीत पनि गरियो। अनि त्यसपछि अर्काको गीत पनि गाउन थालियो, अर्काको गीतमा पनि मोडलिङ गर्न थालियो। त्यो मोडलिङ गर्दाखेरि नसिकेर गर्नु र सिकेर गर्नु फरक पर्छ भन्ने कुरा मनमा गइसके पछाडि थिएटरतिर सिद्धियो। अनि थिएटर गरिसके पछाडि फेरि मोडलिङ गर्न मन लाग्दो रहेछ कि नाटकको क्षेत्र छुट्टै हुँदो रहेछ, अनि तपाईँको चाहिँ यो क्यामेरा अगाडिको एक्ट चाहिँ फरक हुन्छ क्या हाम्रो बुझाइमा चाहिँ होइन। मान्छेले हेर्दाखेरि चाहिँ सेम सोच्नुहुन्छ, तर हामी नाटक मञ्चन गर्नु र थिएटर गरिसके पछाडि र म्युजिक भिडियोमा आएर अथवा फिल्म खेल्दाखेरि चाहिँ फरक पर्दो रहेछ। यो सबै कुरा बटुल्ने क्रममा आफै आफू हुँदै गयो भनौँ न। एउटा घर बनाउँदाखेरि चाहिँ एउटा कम्प्लिट घर बनाउँदा एउटा इँटापछि अर्को अर्को पछि डिजाइन दिने जाने क्रममा थपिँदै गयो।
थपिँदै गयो।
अब गीत गाउँदाखेरि चाहिँ भोकल सिक्नु पऱ्यो, भोकलसँग तबला सिक्नु पऱ्यो, मादल सिक्नु पऱ्यो, यो गिटार सिक्नु भन्ने जस्तै अब एक्टिङको हिसाबमा पनि मोडलिङ गर्दाखेरि चाहिँ यो कुरा पुगेन, ऊ कुरा पुगेन भन्ने हिसाबमा सिक्दै जाने कुरामा हरेक कुरा हुँदै हुँदै आजसम्म यहाँसम्म आइयो भनौँ न।
एकदमै। जस्तो अब अहिले यसरी विविध आयामहरू छन्, यहाँका विविध पक्षहरू छन्, आफ्नो छुट्टै पहिचान अनि सफलताको स्वाद चाखिरहनु भएको छ, एउटा आफ्नो पहिचान बनाइसक्नु भएको छ दीपक जोशी भनेर। अलिकति बाल्यकालतर्फ मोडियौँ होइन, यहाँको जन्मस्थान कहाँ हो, बाल्यकालको परिवेश कस्तो थियो, अलिकति सानो छँदाको कुरा पनि केही स्मरण गराउन।
मेरो जन्म सुदूरपश्चिममा धनगढीमा भयो, स्कुलिङ त्यहीँ पनि भयो होइन। त्यतिखेर तपाईँको चाहिँ 62-63को जनआन्दोलन अनि यो सङ्कटकाल थियो नेपालमा चाहिँ होइन। त्यतिखेर मलाई कस्तो भने भित्रदेखि देशको रक्षा गर्नुपर्छ अनि देशभक्ति भावना के अलिकति इमोसनल टाइपको छु म चाहिँ होइन, देशप्रेम बढी क्या।
देशप्रेम बढी
त्यतिखेर माओवादी तपाईँको चाहिँ आर्मीको द्वन्द्व हुने अनि यो पक्ष विपक्ष नजाओस् यो कुरा चाहिँ फेरि होइन, देशमा यस्तो अवस्था आयो किन आयो भन्ने टाइपको क्या, भोलि गएर म आर्मी बन्छु अथवा देशको रक्षक बन्छु भन्ने टाइपको सोच। अनि एकाएक 62-63 पछाडि साम्य भयो देशमा चाहिँ। त्यसपछि म खेलाडी बन्छु भन्ने भयो, भलिबल पनि खेलियो होइन। जब 9-10मा पढ्दाखेरि तपाईँको चाहिँ के भयो कहाँ के छिरेँ गीत सङ्गीतमा लाग्यो क्या, मेरो बाल्यकाल यसरी बित्यो। अनि सानै स्कुल छँदा नै अनि सानैदेखि नै म तपाईँको गजल कविताहरू लेख्ने कि त्यो राइमिङ मिल्थ्यो मिल्दैन I don't know होइन।
स्कुल छँदा नै।
र लेखनमा एकदमै रुचि राख्ने क्या, लेख्ने अनि त्यसलाई अलिकति धुन निकाल्ने भनौँ न, गीत निकाल्ने, सायद त्यो अहिले मलाई सङ्गीतकार बन्ने लक्षण थियो होला। अनि हामी चाहिँ त्यो गाई भैँसीलाई घाँस काट्न जाँदाखेरि चाहिँ गीत गुनगुनाउँथ्यो अरे कि मैले चाहिँ, मम्मी भन्नुहुन्थ्यो होइन, गीत गुनगुनाउनु अरे। अनि न स्वर छ न केही छ न केही छ, बाहुनको छोरो कहाँ गीत गाउँछ, मम्मीले मलाई त्यसरी हरासमेन्ट गर्नुहुन्थ्यो कि यो छोरो चाहिँ पढोस् गीततिर नजाओस् भन्ने सोच रहेछ मम्मीको चाहिँ होइन। अनि त्यसपछि साथीभाइको लैमा भनेको साथीभाइको सङ्गतले ल त्यो राम्रो छ गीत गाउन यार why not भनेर चाहिँ 62 सालमा एउटा गीत निकालियो भनौँ न एल्बम चाहिँ।
त्यतिखेर हाम्रो एउटा दीपक आचार्य र दीपक जोशी म दुईजना साथी मिलेर 6वटा गीतको एउटा एल्बम निकाल्यौँ 62तिर चाहिँ। अनि
यो एल्बममा एकैछिन पछि आउँला, अहिले बाल्यकालको कुरा गर्दै थियौँ। भनेपछि स्कुल लेभलबाटै तपाईँले चाहिँ आफ्नो खुबी अथवा गायन कला चाहिँ सुरुवात गर्नुभयो। त्यो साथीहरूको लै लै अथवा गीत सङ्गीतप्रति मोह चाहिँ स्कुल लेभलमै थियो यहाँमा।
स्कुल लेभलमा थियो त्यतिखेर। कस्तो हुन्थ्यो हजुरको चाहिँ
विभिन्न कम्पिटिसनहरूमा पनि भाग लिनुहुन्थ्यो होला।
कम्पिटिसनमा भाग लियो, तर हाम्रो त्यतिखेरको अस्ति अहिले छ कि छैन थाहा छैन मलाई चाहिँ। त्यतिखेर के हुन्थ्यो हामी 10 क्लासलाई पास आउट बिदाई कार्यक्रम हुन्थ्यो क्या। अनि 10 क्लासले चाहिँ हामीलाई 9लाई चाहिँ welcome गर्ने 10मा, अनि 9कोले चाहिँ 10मा एसएलसी के अरे टेस्ट दिनेलाई चाहिँ फेयरवेल गर्थ्यौँ हामीले।
Welcome र फेयरवेल गर्ने।
त्यतिखेर चाहिँ हामी गीत गाउँथ्यौँ क्या। त्यतिखेर चाहिँ हाम्रो रामकृष्ण ढकालका गीतहरू ट्र्याकमा गाउनु चलाउँथ्यौँ क्या। गीत गाउँदा त्यो ट्र्याकमा गाउँदाखेरि चाहिँ ल त्यो चाहिँ राम्रो छ है साथी, तैँले गर्नुपर्छ, भविष्यमा त गायक बन्छस् भन्ने साथीहरू हुनुहुन्थ्यो। अनि त्यसरी सुरु भयो भनौँ न।
त्यसरी सुरु भयो।
त्यतिखेर म गीत गाउँछु भन्ने थाहा पनि थिएन मलाई चाहिँ, म कलाकार हुन्छु थाहा पनि छैन होइन। अनि त्यो फेयरवेल र welcome प्रोग्राममा चाहिँ गाउनुपर्छ, अर्काको गीत चाहिँ गाइन्थ्यो। त्यो तपाईँको चाहिँ राम्रो छ गाउनुपर्छ है भन्दाखेरि चाहिँ हुन्छ हो कि हो कि भन्ने हिसाबले चाहिँ अब गीत गाइयो भनौँ न।
हो, सुरुवात त्यसरी भयो। त्यसपछि एल्बम निकाल्ने कुरा अघि यहाँले थोरै जोड्नु भएको थियो। अनि अब जस्तो घर परिवारले भनौँ न एउटा अरू लाइनमा लागोस्, अरू विषयवस्तु रोजोस् भन्दा भन्दै तपाईँ चाहिँ अब एल्बम निकाल्नेतर्फ आकर्षित हुनुभयो। कस्तो रह्यो परिवारको साथ सपोर्ट सुरुको पहिलो एल्बम निकाल्दाको अनुभव चाहिँ?
अब यसो सुदूरपश्चिमको मान्छे, त्यही माथि राज्यबाट 700 मिटर टाढा भनौँ न, त्यही माथि हामी अलिकति फेरि जाति हिसाब पनि नजाओस्, बाहुनको जातमा जन्मिएको होइन। अनि मेरो बाआमाको सोच चाहिँ कस्तो भने हाम्रो खानदानमा कोही पनि सङ्गीतकार छैन, गायक छैन, बिचमा तिमी चाहिँ किन जन्मियो यस्तो मान्छे, किन साङ्गीतिक क्षेत्रतिर आफ्नो गरेर खानुहोस् न होइन, पढ्नुहोस् अथवा कुनै एउटा डक्टर, इन्जिनियर अथवा कुनै एउटा व्यवसाय भन्नुहोस् बरु, र पूजापाठ गर्नुहोस् भन्ने टाइपको सोच। अनि म कस्तो भने अलिकति क्रान्तिकारी भावनाको क्या, क्रान्तिकारी भने बन्दुक उठाउनुहोस् भन्ने होइन कि मेरो बुवाले पूजापाठ गर्यो भन्दैमा मैले त्यही गर्नुपर्छ भन्ने छैन, तर अलि परिवर्तन गरौँ न, आधुनिकरण जाउँ न भन्ने हिसाबमा चाहिँ एउटा ग्यारेजमा काम गरिन्थ्यो।
अलिकति परिवर्तनशील
तपाईँको चाहिँ त्यतिखेर महिनाको 1000-1500 रुपियाँ दिनुहुन्थ्यो क्या धनगढीमै।
धनगढीमै।
त्यो सायद अटो साथी अटो कि समथिङ के भन्ने थियो धनगढी चौरामा चाहिँ होइन, अहिले त्यो चाहिँ छैन सायद होइन। त्यहाँ काम गरिन्थ्यो, त्यो घरका बाबालाई कसैलाई पनि थाहा छैन त्यो चाहिँ।
ए
अनि एसएलसी पछाडि तपाईँको चाहिँ त्यहाँ काम गर्ने, बिहान काम गर्ने, अनि 1-1.5 घन्टा कलेज जाने। त्यतिखेर हाम्रो +2 चाहिँ 11देखि 3 बजी लाग्थ्यो क्या। अनि बिहान 7देखि 10, 11 त्यहाँ काम गर्ने, कलेज जाने, त्यसपछि फेरि तपाईँको आएर त्यहाँ काम गर्ने। उहाँले चाहिँ हामीलाई चाहिँ पार्ट टाइम जस्तो राखेर चाहिँ 1000-1500 रुपियाँ दिनुहुन्थ्यो त्यो जमानामा चाहिँ। अनि त्यो पैसा कलेक्ट गरी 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 अनि मायाको श्राप भन्ने एल्बम निकाल्यौँ क्या त्यो साथी र म आफूले पैसा जम्मा गरेर, त्यो बाबालाई थाहा छैन।
ए त्यो आफैले नै पैसा जम्मा गर्नुभयो।
अनि बिहानै हामी जान्थ्यौँ। फेरि के ठोक्थ्यो भने मेरो परिवारमा चाहिँ म्यानेजमेन्ट लिएर पढेको पहिलो व्यक्ति म। अनि त्यसपछि बाबालाई थाहा छैन म्यानेजमेन्ट भनेर के भन्ने कुरा, अनि त्यहाँ ठगाउन पनि पाइयो, आज म्यानेजमेन्टको फलानु होटलमा हामीले यो प्रोग्रामको लागि यो सिकाउँदै हुनुहुन्छ भनेर चाहिँ हामी बिहानै निस्किन पाउँथ्यौँ घरबाट चाहिँ।
ए
तर छोरो कहाँ निस्किन्थ्यो, ग्यारेजमा काम गर्न निस्किन्थ्यो क्या।
ए अह
बाबालाई के थियो, पढ्न गएको थियो भन्नुहुन्थ्यो।
अँ
अनि त्यसपछि एक दिन त यस्तो भयो भन्नुहुन्छ भने छोरो चाहिँ घरबाट प्रोग्राम भनेर स्कुल गएको छ, कलेज चाहिँ 2 दिनसम्म घर गएको छैन, म टिकापुर सुटिङमा गएको छु।
ए
अनि बुवा आमा चाहिँ कलेज गएर खोज्नु कहाँ छ के छ थाहा छैन। अनि बल्ल पत्ता लगाउनु भयो कि सुटिङमा गएको छ भनेर चाहिँ।
ए त्यो लुकाउनु भएको थियो त्यतिन्जेलसम्म परिवारबाट?
त्यो किन गर्यो भने बाबाआमाले चाहिँ लुकाइयो, किन भन्नुहुन्छ भने सपोर्ट नगरिसके पछाडि लुकाउनु पर्दो रहेछ भन्ने फिल चाहिँ भयो क्या मलाई चाहिँ। यदि बाबाले पनि हुन्छ ओके ठिक छ तपाईँ गर, तैँले गर्नु छ गर, तर चाहिँ हामीले चाहिँ यसमा चाहिँ सपोर्ट छैन है, तर गर मात्रै भनिदिएको भए गर्थ्यो होला, यसरी लुकाउँथेन होला होइन। अनि त्यो दिनभरि बाबालाई तनाव भएछ क्या। अनि 3 दिन पछाडि आइसकेपछि अब धेरै कुटाइ पनि खाइयो भनौँ होइन। अनि एक हप्ता स्कुल पनि गइएन, कलेज पनि गइएन। अनि त्यतिखेर चाहिँ 62 सालमा 63 सालमा चाहिँ बजार 62मा रेकर्ड गरियो गीत चाहिँ 63मा बजारमा आयो। अनि त्यो रिलको जमाना थियो क्या क्यासेट चाहिँ। अनि
त्यो सुरुको गीतले कतिको दर्शकको माया पायो त?
के माया पाउँथ्यो त्यहाँ चाहिँ, नयाँ नयाँ छौँ हामीहरू चाहिँ, नयाँ फेस छ, आफूले गीत गाउनु ठुलो कुरा छ, मार्केटमा त्यो क्यासेटमा हाम्रो भोइस आउँछ, क्यासेट निकाल्नु ठुलो, पहिलो कुरा स्टुडियोमा गएर गीत गाउनु ठुलो कुरा हो, मैले गीत गाएँ भन्नु ठुलो कुरा थियो।
त्यो क्यासेट निकाल्नु नै ठुलो कुरा हो।
अनि त्यसपछि तपाईँको चाहिँ मैले गाएको गीत चाहिँ त्यो क्यासेटको रिलमा आउँथ्यो त्यो पनि थाहा छैन, हेर्नुहोस् कसरी आउँछ कसरी भयो त्यो पनि थाहा छैन। अनि आफ्नो फोटो त्यो कभरमा आएको छ, आफै दङ परेको छ, दिनभरि 4 पटक त्यही फोटो हेरेर बसेको हुन्थ्यो हामी चाहिँ होइन। अनि मार्केटमा बेच्नुपर्छ भन्ने गयो। अनि तपाईँको चाहिँ एउटा के रणनीति अपनाइयो भने कलेज अगाडि चाहिँ तपाईँको चाहिँ ऊ बेच्ने यो पानीपुरी चाट पसल भनौँ न। अनि उसलाई हामी तपाईँकोमा आएर हामी चाहिँ दिनको 100 रुपियाँ खाइदिन्छौँ, तर तपाईँले चाहिँ बिहानदेखि बेलुकासम्म हाम्रो गीत बजाइदिनुपर्छ भनेर चाहिँ बिहानदेखि बेलुकासम्म गीत त्यहीँ बज्ने, अनि रेडियोमा बज्ने, अनि त्यो बेच्नु त कुरै छैन।
ए अँ
अनि कलेजका साथीहरूलाई त्यतिखेर 75 रुपियाँ कि 70 रुपियाँ बिक्थ्यो त्यो क्यासेट चाहिँ।
अँ
अनि 8-10 वटा 100-150 वटा बेचियो। अनि त्यो पैसा कलेक्सन भएपछि तपाईँको चाहिँ अब पश्चिममा चाहिँ के भने सुदूरपश्चिममा जन्मेको मान्छे आधुनिकबाट सुरु गर्नुभयो। अनि पहिला त आफ्नो घरले चिन्नु पऱ्यो नि त, मेरो छोरा चिन्नु पऱ्यो, त्यसपछि आधुनिक जानुहोस् भन्दा होइन। त्यसपछि सेकेन्ड एल्बम चाहिँ देउडा गाइयो भनौँ न।
अँ त्यसपछि परिवारले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो त?
त्यसपछि अझ पनि अहिलेसम्म पनि मलाई सपोर्ट छैन परिवारबाट चाहिँ, खुसी हुनुहुन्न।
खुसी हुनुहुन्न अहिले पनि?
म घर काठमाडौँ गएको छ, के काम गर्छु भने म एउटा काम गर्छु, के काम फलानु एउटा यसमा काम गर्छु, यो अफिसमा काम गर्छु, म म्युजिक फिल्डमा काम चाहिँ अहिलेसम्म भनेको छैन होइन। योपालि चाहिँ दसैँमा गएर अब किन बाबामा कति ठग्नु भनेर चाहिँ म यसो यसो काम गर्छु, मेरो प्रोडक्सन आउँछ, म फिल्म बनाउँछु, म तपाईँको चाहिँ मोल्डिङ गरिरहेको छु, म तपाईँको चाहिँ गीत रेकर्ड गर्छु, कम्पोज गर्छु, स्कुलमा सिकाउँछु भनेर अहिले यो पालिको दसैँमा भने बल्ल।
खुसी हुनुहुन्छ उहाँहरू अहिले चाहिँ?
अब खुसी भन्दा पनि अब गर्नुभयो गरिस् ठिक छ सम्भव छ, तर त्यस्तो मेरो छोराले यो काम गर्यो भने त्यो तारिफ योग्य चाहिँ छैन है फेरि।
भनेपछि जस्तो अब पढ्दै काम गर्दै ग्यारेजमा काम गर्दै अथवा चाहिँ भनौँ न लुकी छिपी भए पनि त्यो आफ्नो प्रतिभालाई चाहिँ तपाईँले उजागर गरी छोड्नुभयो होइन, दर्शकहरूमाझ ल्याउनु भयो। कतिको यसो सम्झिँदा सङ्घर्षपूर्ण अथवा चाहिँ भनौँ न यो क्षेत्रमा चाहिँ अहिलेसम्म आइपुग्दा टिकिरहन कतिको गाह्रो रहेछ?
अब यस्तो गाह्रो भन्ने कुरा चाहिँ हरेक कुरा गाह्रो छ हेर्नुहोस् आज होइन। आज एउटा तपाईँको एक कप चिया बनाएर खान पनि गाह्रो छ, अनि यो यहाँ माथि आफ्नो करियर बनाउने हो, त्यही माथि नेपाली फिल्म इन्डस्ट्रीमा, नेपाली म्युजिकल इन्डस्ट्रीमा चाहिँ त्यही पनि नेपालको मार्केटमा एकदम सानो मार्केट छ। अब हामी जस्ता लाखौँ मान्छे छन् यहाँ चाहिँ, अनि आफूसँग पोटेन्सियल छ भनेपछि चाहिँ बस्न सकिँदो, बाँच्न सकिन्छ भन्ने बुझेँ मैले चाहिँ। तपाईँसँग प्रतिभै छैन, खालि पैसाको भरमा म कसैले मलाई गर्दै लागि भन्नुहुन्छ भने छैन त्यहाँ चाहिँ। त्यसको लागि केही सिक्नुपर्छ, केही गर्नुपर्छ। सुरुमा 62-63मा मैले गाएको गीत चाहिँ नचल्नुको कारण चाहिँ अहिले मलाई रियलाइज हुन्छ कि हामी नसिकेर गाएका थियौँ। गीत गाउन ट्र्याकमा टाइमिङमा गाउन सक्यो, सुर के हो, ताल के हो, कुन रागमा गाएको छ, कुन लयमा छ, कुन टाइमिङमा छ थाहा छैन, तर गाइयो, रेकर्ड गरियो। तर त्यो गीत अहिले सुन्दा एक हिसाबले माया पनि लाग्छ मलाई चाहिँ, त्यो जमानामा गाएको गीत चाहिँ अहिले के छैन, ओहो मैले यस्तो गीत गाएको छु भन्ने चाहिँ फिल हुन्छ होइन। अब साङ्गीतिक क्षेत्रमा काम गरिरहँदा तपाईँको चाहिँ विगत र अहिलेलाई हेर्ने हो भने जो बाँच्न चाहिँ सकिँदो रहेछ, काम गर्न गर्दाखेरि चाहिँ आफू खुसी चाहिँ आफू सन्तुष्ट चाहिँ भइँदो रहेछ भन्ने चाहिँ मलाई लागेको छ क्या।
अहिले अब समग्रमा हेर्ने हो भने नेपाली साङ्गीतिक क्षेत्र कतिको व्यावसायिक बन्दैछ, व्यावसायिकतातर्फ उन्मुख भएकै हो त?
व्यवसाय बनेकै हो अहिले चाहिँ, किनभने तपाईँको चाहिँ पहिला पनि व्यावसायिक हिसाबमा थियो। पहिला के थियो भन्दा तपाईँको चाहिँ मार्केट सानो र दिग्गज कलाकारहरू चाहे सिकेका चाहे नसिकेका अब्बल हुनुहुन्थ्यो क्या मान्छेहरू चाहिँ, पर्फेक्ट गाउने अनि लाइभ गाउनुहुन्थ्यो। अब अहिले के छ भने हरेक एउटा घरमा चाहिँ कम्ती पनि दुईजना भनौँ न, एउटा पत्रकार, एउटा कलाकार, एउटा मोडल नभएको घर छैन अहिले चाहिँ। भनेपछि हातमा मोबाइल सबै आफ्नो कला प्रस्तुत गर्न थाल्नुभयो होइन। अहिले चाहिँ व्यवसाय बन्नका लागि चाहिँ आफू पहिला पोटेन्सियल हुनु पऱ्यो क्या, व्यवसायिक बल्ल बन्न सकिन्छ क्या। अब रहरले आउने मान्छेले गर्दा चाहिँ व्यवसायिक बन्न सकिएन, रहरले आउने जो हुन्छन्
होइन, जस्तो अब गीतै गाएर जीविकोपार्जन चलाउन चाहिँ कतिको सहज छ त अहिलेको परिस्थितिमा?
अहिलेको परिस्थितिमा।
जस्तो अब नवयुवाहरू हुनुहुन्छ, युवा युवतीहरू यही क्षेत्रमा लागौँ भनेर रुचि भएका, प्रतिभा पनि भएका लाखौँ छन् होइन, टिक्न सकिन्छ कि सकिँदैन?
अब त्यही त मैले अघि पनि हजुरलाई भने, दुई किसिमले मान्छे यो फिल्डमा आउँछ क्या, एउटा सोचले एउटा सोखले आउँछ क्या।
सोखले मात्रै त भएन।
सोचले आउने मान्छेले चाहिँ जस्तो म सोचले आएँ, 62 सालदेखि अहिलेसम्म टिकिरहेको छु, न विदेश गएको छु न घर फर्केको छु। म्युजिकल फिल्डमा चाहे म सिकाएर होस्, चाहे म गाएर होस्, चाहे म नाचेर होस्, खाइरहेको छु नि त, न अरू त्यसको मेरो साइड जब केही पनि छैन, म्युजिकल फिल्ड हो। अब सोखले आउने मान्छे म एकछिनलाई गरौँ भन्ने हो, तर सोखले आउने मान्छेले के भन्छ, व्यावसायिक छैन, यसमा बाँच्न सकिँदैन, पैसो छैन भन्ने हुन्छ क्या। सोखले आउने मान्छे चाहिँ एकछिन लगानी गरे, भाइरल बन्ने मान्छेहरू त्यसो भाइरल भइसके पछाडि तपाईँको चाहिँ अलिक मिडियामा आए, त्यसपछि तपाईँको चाहिँ अब केही गर्न सकेन, विदेश पलायन हुने भयो क्या। त्यसले गर्दा चाहिँ आफूसँग क्षमता छ, म गर्न सक्छु सोचले आयो भने अवश्य नै सकिन्छ, सोखले आउनुभयो भने अलिक गाह्रो जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबमा। यो फेरि अरूको समग्रको हिसाबमा मैले भनेको होइन, मैले बुझेको हिसाबमा चाहिँ सोचले आउनु पऱ्यो म्युजिकल फिल्डमा चाहिँ। म केही गर्छु भोलिका दिनमा नेपाली क्षेत्रमा चाहिँ अथवा नेपाली कला क्षेत्रमा केही योगदान दिन्छु भनेपछि यसलाई आउनुहुन्छ भनेपछि चाहिँ बाँच्न सकियो। अब होइन एक दुईवटा गीत गाउँछु, एक दुईवटा म्युजिक भिडियो खेल्छु, एक दुईवटा फिल्म खेल्छु भन्ने हिसाबले आउनुहुन्छ भने अलिक गाह्रो छ कि, मेरो अनुभव चाहिँ यो चाहिँ।
हजुर, एकदम। हजुर, यहाँको अब मिठो आवाजमा एउटा कुनै गीत दर्शकहरूलाई सुनाउन सकिन्छ?
स्योर, म पहिलो मेरो गीत रेकर्ड गरेको थिएँ मैले चाहिँ सङ्गीत सौगातमा चाहिँ धनगढीमै। यो गीतको एरेन्जर हुनुहुन्थ्यो हाम्रो विजय थापा मगर होइन, अनि शब्द सङ्गीत मैले गरेको थिएँ, मैले र दीपक आचार्यले गाएको गीत थियो जमानामा। त्यो गीत दुई टुक्का मात्रै।
प्लिज।
तिमी मेरो साथी के माग्छौ भन, म त केवल दिन्छु सङ्गीतको धुन, हामी दुई हराए संसार उजाड हुन्छ, हाम्रो गीत बिलाए सङ्गीत त्यसै रुन्छ। तिमी मेरो साथी के माग्छौ भन, म त केवल दिन्छु सङ्गीतको धुन। Thank you.
हजुर, एकदमै मिठो छ। अब नयाँ गीतहरू सङ्गीतहरू के आउँदैछ दर्शकहरूको लागि तपाईँको?
अहिले लेटेस्ट मात्रै हिजो मात्रै एउटा गीतको अडियो मिक्सिङ चाहिँ फाइनल भयो होइन। त्यो गीत चाहिँ आउँछ, त्यो गीतमा हाम्रो शब्द तिलक बडु भाइले गर्नुभएको छ, उहाँ अहिले दुबईमा भइसिन्छ होइन। अनि यो गीतलाई चाहिँ कम्पोज मैले गरेको थिएँ, रागे मनमा राखेको छु, एकदम मिठो गीत भएको छ यो चाहिँ। यो गीतको हाम्रो सायद लाग्छ यो हप्ताभित्र सुटिङ हुन्छ होला। यसमा म आफै फिचरिङ गर्दैछु, म आफै खेल्दैछु होइन। एउटा सबैको घरको यथार्थ कहानीलाई जोडेर एउटा लभ स्टोरी भनौँ कि लभ ट्रेजेडी भनौँ कि, अनि एउटा चाहिँ गजल बेसमा आधारित गीत छ, त्यो गीत चाहिँ तयार गरेको छु भनौँ न।
एकदमै अब नयाँ आउँदैछ।
अनि आउँदैछ हजुर।
अब अलिकति तपाईँ थिएटर आर्टिस्ट पनि हुनुहुन्छ होइन, नाटक मञ्चनको कुरा पनि केही गरौँ। नाटक मञ्चन गरिरहँदा अथवा चाहिँ अभिनय गरिरहँदा भनौँ न कस्तो रहेछ, कतिको भनौँ त्यो नाटक मञ्चन गरिरहँदाको अनुभव अलिकति कस्तो रह्यो त्यो पनि भनिदिनुहोस् न। सुरुवात कसरी रह्यो?
अब गाउँबाट चाहिँ म हिरो बन्छु भनेर काठमाडौँ छिरेँ, पहिलो कुरा प्रष्ट होइन। म जस्ता काठमाडौँमा चाहिँ 77 जिल्लाका चाहिँ 77वटा मान्छे, एउटा आउने 77 मान्छेसँग कम्पिटिसन गर्नुपर्ने अवस्था भयो। अनि आफूलाई केही पनि ज्ञान छैन, उहाँले तपाईँको म्युजिकल भोकल के हो, सङ्गीतको ज्ञान छ, तपाईँको चाहिँ न म्युजिक भिडियोको ज्ञान छ, न क्यामेराको ज्ञान छ, न तपाईँको चाहिँ थिएटरको ज्ञान छ, तर हिरो बन्छु भनेर आएको छ मान्छे चाहिँ। अनि के गर्ने भन्दा थिएटर जोइन गर्ने, कहाँ जोइन गर्ने, सर्वनाममा गइयो, थिएटर त्यहाँ गरियो भनौँ। त्यसपछि अब यसको अझै योभन्दा एडभान्स लेभल कहाँ जाने, अनि वीरेन्द्र हमालको नाम एकदमै मार्केटभरि छताछुल्लो छ क्या, मेरो आदरणीय गुरु, उहाँदेखि सम्मान व्यक्त गर्न चाहेँ। आज गुरुले गर्दा म आज दुईवटा स्कुलमा चाहिँ आज थिएटर आर्टिस्ट, थिएटर टिचर भएर काम गर्न पाइरहेको छु होइन। अनि कहाँ सिकाउनुहुन्छ उहाँले भन्ने कुरा आउँदाखेरि उहाँ चाहिँ राष्ट्रिय नाचघरमा सिकाउनु हुँदो रहेछ। अनि राष्ट्रिय नाचघरमा गएर तपाईँको चाहिँ थिएटर सिकियो। थिएटर गर्दाखेरि चाहिँ अब आफू एउटा सोचले गएको छ, एक्टिङ सिक्न गएको भन्ने भएको छ, त्यहाँ गएर एक्टिङ सिकाओस्, कसरी बोलोस् ए भन्ने सिकाओस्, यो टाइपको गएको छ। तर त्यहाँ चाहिँ तपाईँको चाहिँ नर्मलले क्या, जस्तै हामी काम गरेर त्यो एकदम रियल बेसमा सिकाउँदो रहेछ त्यहाँ चाहिँ। अनि ओहो म त यो सकिनँ कि, यो यसको लागि पनि म पैसा तिरी तिरी यहाँ सिक्ने त भन्ने क्वेसन आफूले आफूले क्वेसन गरेँ क्या मैले चाहिँ। अनि एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना, त्यही कुरामा हामी अल्झिरहेका छौँ होइन। अनि केही छैन, अब्जर्भेसन गर भनेको छ, हिँडेको छ, गरेछ। जब हामी पास आउटसम्म आइपुग्दाखेरि चाहिँ त्यत्रो 6-7 महिनाको तपाईँको अन्तरालमा आइसके पछाडि ओ थिएटर भनेको चाहिँ यो रहेछ है, नाटक भनेको चाहिँ यो रहेछ है भन्ने जब बुझियो। अब अहिले कसैले मलाई तपाईँको चाहिँ अफर गर्नुहुन्छ म्युजिक भिडियोको लागि भने, तर खासै खेल्न मन लाग्दैन क्या। किन भन्नुहुन्छ भने त्यो मैले त्यो हेपेको उ गरेको होइन कि नाटक मन्थन गर्ने मञ्चन गर्ने मान्छेले चाहिँ तपाईँको चाहिँ म्युजिक भिडियोमा खासै इन्ट्रेस्ट देखाउँदो रहेछ क्या, किनभने
नाटक मञ्चन गरिरहँदा त्यो जीवन्तता अथवा जीवन्त अनुभव गर्न पाइन्छ जुन गीतमा चाहिँ पाइँदैन।
म्युजिक भिडियो पाइँदैन हो। अनि अब नाटक गरिरहँदाखेरि तपाईँको चाहिँ म आफै क्यारेक्टरभित्र छिर्न पाइयो, अनि तपाईँको चाहिँ त्यहाँ आफूले गर्न पाइयो। अब यहाँ चाहिँ के भन्छ भने डाइरेक्टरको बेसमा बाँधिनु पर्ने हुन्छ क्या, उसले भनेको मात्रै गर्नुपर्छ, त्योभन्दा बढी छैन। एउटा स्क्रिप्ट हुन्छ, हुन त्यहाँ पनि स्क्रिप्ट त हो, तर भए पनि त त्यो आफ्नो फिल दिन पाइयो। यहाँ पनि फिल त दिन पाइन्छ, तर के छ भने यहाँ चाहिँ जीवन्त जस्तो लाग्छ क्या। यहाँ चाहिँ लाइभ भनेको लाइभ, नाटक भनेको चाहिँ बिग्रियो बिग्रियो, यहाँ कट एक्सन भन्ने हुँदैन। अनि आफूलाई सिक्नु परेको थियो क्यामेरा फेस कसरी गराउने भन्ने कुरा त्यहाँ सिकियो, थिएटर नाटक सिकियो हेर्नुहोस् होइन। अनि ओहो गाह्रो भयो कि भन्ने भयो। त्यसपछि होइन यो पछि तपाईँहरूलाई काम लाग्छ, अहिले नबुझी पनि भन्नुहुन्थ्यो गुरुले चाहिँ। अब अहिले आएर चाहिँ म दुई चारवटा स्कुलमा जब आफू एउटा थिएटर आर्टिस्ट, ड्रामा टिचर भएर काम गर्न थालेँ, अनि त्यो कुराहरूले मलाई यति सपोर्ट गर्यो कि सायद म एक्लै हुँदा गुरुलाई सम्झेर रुन्छु भने क्या। सायद त्यति बेला गुरुले हामीलाई भन्नुहुन्थ्यो होइन, हरेक कुरा अब्जर्भ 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 भन्नुहुन्थ्यो, किन एउटै कुरा 10 चोटि रिपिटेसन गराउनु भयो, हरेक कुराहरू गेम गराउनुहुन्थ्यो, किन गेम गराएको, हामीले बच्चामा जे गरेको त्यही किन अहिले यहाँ गराएको, हामीले सिक्न आएको भन्ने भएको थियो नि त। तर त्यही कुराहरू रहेछ क्या नाटक चाहिँ।
कतिको सन्तुष्टि मिल्छ नाटकमा अभिनय गरिरहँदा?
सन्तुष्टि चाहिँ मेरो हिसाबमा हेर्नु म त 102% सन्तुष्टि नाटकमा चाहिँ। जब नाटक गर्नुपर्छ, म विभिन्न थिएटरमा पनि काम काहीँ तपाईँको चाहिँ नाटक देखाइरहनु भएको छ, म जान्छु हेर्छु नै होइन। अनि नाटकमा काम गर्दा चाहिँ तपाईँको चाहिँ आत्मसन्तुष्टि र आफूलाई चाहिँ एकदम खुसी, म मेरै क्यारेक्टर मै नै हो भन्ने चाहिँ यसै अब्जर्भेसन गरी आउँछु, हेरेर आउँछु, तर खुसी चाहिँ मिल्छ।
अनि प्रशिक्षण पनि दिइरहनु भएको छ होइन?
हजुर।
अब आफै हिजोको दिनमा सिकिरहँदा, विद्यार्थी हुँदा र अहिले प्रशिक्षण दिइरहँदा चाहिँ कतिको फरक पनि कस्तो छ? अब विद्यार्थीहरूले अब अहिले गुरु भन्छन् यहाँलाई होइन, अनि कस्तो कतिको आनन्द आउँदो रहेछ यो समयको विभिन्न चरण पार गर्दै गर्दै अहिले आफै गुरु बनिरहँदा?
अब यसो हुन्छ कसो भने हामी सायद जति इरिटेसन मलाई अहिले हुन्छ बच्चाहरूले मलाई तपाईँको चाहिँ कहिलेकाहीँ भनेको नमानिदिने होइन, यता बस्नुभन्दा यता बस्दिने, यसरी इन्ट्री गर्नु यसरी इन्ट्री गरिदिने होइन, त्यो सायद त्यो अवस्थामा म पनि त्यस्तै थिएँ होला कि गुरुहरूले पनि मलाई कति कराउनु भयो होला होइन, कति भन्नुभयो होला, कसरी माया गरी यहाँसम्म पुर्याउनु होला नि त। त्यो त्यहाँ म आफूले कम्पेरिजन गर्छु गुरुको लेभलबाट हेर्दा र आफू स्टुडेन्ट भएर हेर्दाखेरि कि। अब अहिले म बच्चाहरूलाई गराउँदाखेरि चाहिँ एउटा नाटक स्कुलको ड्रामा गराउँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यही माथि बच्चाहरू भनौँ न, तपाईँको चाहिँ 9, 10, 11, 12 पढ्ने बच्चाहरू र 4, 5 पढ्ने बच्चाहरूलाई चाहिँ गराउनु त अलिक गाह्रो त गाह्रो नै हुन्छ। र पनि मैले यसरी गराउँछु भने जब हामी वर्कसपमा काम गरिरहँदाखेरि बच्चाले ओके भनिसके पछाडि आउटपुट जाँदाखेरि चाहिँ बच्चाले जब सक्नुहुन्न नि, गर्न सक्दाखेरि अलिक मिस्टेक हुन्छ नि, सायद मैले पनि त्यही गरेर पो गुरुले मलाई गाली गर्नुहुन्थ्यो कि भन्ने फिल चाहिँ हुन्छ क्या। जो हामी जब गुरुले हामीले सिकाइरहँदाखेरि चाहिँ यसरी गर्नुपर्छ, डायलग यसरी भन्नुपर्छ, हामीले यसरी इन्ट्री गर्नुपर्छ, हाम्रो पोस्चर यस्तो हुन्छ, जेस्चर यस्तो हुन्छ, हामी यसरी जानुपर्छ भन्नुहुँदाखेरि के भन्नु होला भन्नु लाग्थ्यो क्या हामीलाई चाहिँ। अनि गुरुले भन्यो भने हामी ओभर गर्न खोज्थ्यौँ क्या। अनि गुरुले भन्नुहुन्थ्यो धेरै ओभर गर्ने होइन, रियल बेसमा काम आउनु पऱ्यो, तपाईँले क्यारेक्टरभित्र छिर्नु पऱ्यो भन्नुहुन्थ्यो। अहिले आफूले त्यो बच्चालाई भन्दा त्यो गुरुलाई सम्झेर चाहिँ म सिकेर आउँछु क्या, त्यो कम्पेरिजन त्यति फरक छ भनौँ न, केही छैन।
अहिले कति ठाउँमा प्रशिक्षण दिनुहुन्छ?
अहिले एउटा मेरो आफ्नै इन्स्टिट्युट पनि छ पुतली सडकमा, तिलक फिल्म्स गरेर चाहिँ होइन, त्यहाँ बिहान 6 देखि 8 8:30 बजीसम्म, त्यसपछि म स्कुलतिर हुन्छु अनि दिउँसो 2 बजीदेखि बेलुका 8 बजीसम्म अफिसमै। स्कुलको हिसाबमा हुनुहुन्छ भने मोटामोटी 8-9 वटा स्कुलमा चाहिँ अहिले म प्रशिक्षण दिइरहेको छु, जसमा चाहिँ 3टा स्कुलमा चाहिँ ड्रामा टिचर भएर छु, अरू स्कुलमा म्युजिकल फिल्डमा भनौँ न, म्युजिकल गीत सिकाउने, बच्चाहरूलाई पियानिका, हार्मोनियम, गिटारहरू सिकाउने त्यो काम गरिरहेको छु।
अब तपाईँ आफै एउटा स्रष्टा हुनुहुन्छ होइन, अब यो विभिन्न क्षेत्रमा आफ्नो अनुभव कार्यकौशलता देखाइरहँदा योभन्दा बाहेकका रुचिहरू पनि केही छन् कि तपाईँका?
अब रुचि भन्दाखेरि एउटा म्युजिकल फिल्म लाग्ने मान्छेलाई मलाई सबैभन्दा बढी फुर्सद समय भने तपाईँको गीत लेख्ने र कम्पोज गर्ने, ट्युनिङ बनाएर बसिरहने।
के गर्दा मनपर्छ फुर्सदको समयमा?
अनि आज बनाएको कम्पोजको गीत कसैले लिनुभयो ठिक छ, होइन भने 10 वर्षबाटै पालो आउँछ त्यो गीतको चाहिँ। अनि कम्पोज गरेर बस्छु। तपाईँको चाहिँ कहिलेकाहीँ चाँडै रुम पुग्यो भने के गर्ने त भन्दाखेरि चाहिँ गिटार लियो, आरामसँग ट्युन बनायो, एउटा तपाईँको चाहिँ गीतको धुन बनायो, अनि बल्ल शब्द कोर्ने काम गर्यो। मलाई अलिकति कम्पोजमा बढी इन्ट्रेस्ट, रुचिको विषयमा भन्यो भने। अब बाहिर घुम्दाखेरि चाहिँ म काठमाडौँ बसेको आज 12 वर्ष भयो, घुम्ने भनेको बनेपा बाहेक कहीँ गएको छैन म चाहिँ। घुम्नेमा त्यति खासै इन्ट्रेस्ट पनि छैन र त्यो घुम्ने समयमा चाहिँ बरु अफिसमा के काम गर्ने कि केही नयाँ कुराहरू हेर्ने कि होइन, अहिलेको अहिले यत्रो नेट इन्टरनेटको जमाना छ, कसरी तपाईँको आफूलाई नयाँ दिने। अहिलेको अवस्था के छ भने मैले आज हजुरभन्दा राम्रो बन्नका लागि चाहिँ मैले आफूमा अलिकति चेन्जेस ल्याइनँ भने मेरो मार्केट सक्यो क्या। अहिलेको अवस्था जो छ प्रतिस्पर्धामा मार्केट छ अहिले चाहिँ होइन, त्यसले गर्दा म आफूलाई नौलोपन देखाउनका लागि चाहिँ केही न केही गर्नुपर्छ भन्ने हिसाबले तपाईँको घुम्ने भन्दा पनि यो म्युजिक फिल्डमा के आइरहेको छ भने त्यो अपडेट भइरहेको हुन्छु, व्यस्त भइरहेको हुन्छु।
यति प्रतिस्पर्धात्मक छ, नयाँ सृजनामै व्यस्त रहन मनपर्छ।
हजुर।
एउटा अर्को थप कुनै गीत त दर्शकहरूलाई
अर्को एउटा गीत तपाईँको चाहिँ मेलिना राई र मैले गाएको, यो गीतमा हाम्रो शब्द सङ्गीत भीम विशीले गर्नुभएको छ। त्यो गीत गाउने मौका पाएको थिएँ मैले चाहिँ, त्यो थोरै दुई टुक्का हाम्रो पश्चिमी सुदूरपश्चिम भएर चाहिँ अलि त्यो त्यहाँको फ्लेभर ल्याएको छु।
प्लिज।
मन परे मेरो फोटो तेरो दिलमा सजाइदे, लौ लैजा तेरा घर अधिकार दिलाइदे, टाक्क टुक्क मिलाइदे मन बैरागी भएसी, आइजायो मन बुझाइदे पियारी मन परेसी, टाक्क टुक्क मिलाइदे मन बैरागी भएसी, आइजायो मन बुझाइदे पियारी मन परेसी। पिरातीले छोयो यो दिलको किनारा, औलै जाऊ मलाई एक्लै दिल बिचारा, छैन कोही तिमी बिना मेरो सहारा, मनको फिलिङ बुझ तिमी देऊ इसारा, मनको फिलिङ बुझ तिमी देऊ इसारा, टाक्क टुक्क मिलाइदे मन बैरागी भएसी, आइजायो मन बुझाइदे पियारी मन परेसी। Thank you.
हजुर, एकदमै मिठो छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्न लागेका छौँ। अन्तिममा यहाँको विषयमा अथवा अरू थप केही प्रसङ्ग दर्शकहरूलाई केही भन्न मन छ भने प्लिज।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, टिभी टुडे परिवारलाई पनि धेरै धेरै धन्यवाद, मलाई एउटा यो अवसर दिनुभयो बिहानी पखमा चियासँगै मेरो एउटा मनका कुराहरू राख्ने एउटा वातावरण मिलाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब समग्रमा मेरो कुराहरू आइसके, एउटा स्ट्रगल फेजदेखि लिएर एउटा तपाईँको चाहिँ काठमाडौँमा आएर गर्नुपर्ने, हुन त जीवनमा सबैको जीवनमा स्ट्रगल हुन्छ होइन, सङ्घर्ष सबैको जीवनमा सङ्घर्ष हुन्छ। मैले नबुझेको कुरा हो कि मान्छेले भन्न नजानेको कुरा हो कि मेरो जीवनमा सङ्घर्ष भयो भन्छन् मान्छे चाहिँ, एउटा चाउचाउ खाएर आएँ भन्छन् मान्छे, त्यो त पेटका लागि जे नै गर्नुपर्छ हेर्नुहोस् होइन। सङ्घर्ष नगर्ने सायद जनावरदेखि लिएर मानव सबैले सङ्घर्ष गरेको हुन्छ होइन, त्यो चाहिँ व्यक्त गर्नुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
कोही पनि छैन होला।
तपाईँ पनि आज यो फिल्डमा आएर 17-18 वर्षदेखि काम गरिरहनु भयो भन्नुभयो चाहिँ होइन, तपाईँले पनि सङ्घर्ष गर्नु होला नि त। त्यो मैले यो सङ्घर्ष गरेँ भनेर त्यो त तपाईँको चाहिँ त्यो सिम्पेथीले जस्तो फिल लाग्छ कि मलाई चाहिँ होइन। यो सङ्घर्ष के का लागि अर्का लागि गरे होइन नि त, आफ्नो लागि गरेको हो नि त। आज म पनि तपाईँको 62 सालदेखि यहाँसम्म आएको छु, सङ्घर्ष जरुरी त छ कि, तर त्यो मैले सङ्घर्ष गरेर देखाइरहनु पर्छ भन्ने जस्तो लाग्दैन क्या मलाई चाहिँ।
सफलताको लागि सङ्घर्ष त जरुरी छ।
किनभने तपाईँ आज म यो ठाउँमा आइपुग्दाखेरि त्यसको फ्ल्यासब्याक त छ नि त मेरो चाहिँ, त्यो मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन होइन। त्यही भएर सङ्घर्ष सबैको जीवनमा सङ्घर्ष मैले पनि गरेको छु, तर मैले के के गरेँ भन्दाखेरि त्यो चाउचाउ खाएँ यो खाएँ त्योतिर म जाँदिनँ होइन। अनि मेरा मनका कुरा राख्न पाउनुभयो समग्रमा यस्तो छ। जसरी मलाई योभन्दा अगाडि माया गरिदिनु भएको थियो देउडामा, त्यसरी अहिले मलाई पनि माया गरिदिनु होला। अहिले फेरि मेरो एउटा गीत उडी जाने चरी भन्ने आएको छ, ल्याउँदैछु म चाहिँ, सायद मङ्सिरको पहिलो हप्तामा ल्याउँछु होला होइन। तपाईँ त्यसलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
यहाँको साङ्गीतिक र अन्य यात्रा अझै सुखद र सफल होस्, हाम्रो पनि शुभकामना छ।
Yes, thank you so much.
Thank you. दर्शकवृन्द, आज गुड मर्निङ टुडेमा हामीले बहुप्रतिभाशाली व्यक्तित्व, गायक, सङ्गीतकार, प्रशिक्षक, मोडल एवं थिएटर आर्टिस्ट दीपक जोशीज्यूसँग उहाँको जीवनका केही यात्राका कुराहरू, उहाँका केही अविस्मरणीय क्षणहरू सँगसँगै साङ्गीतिक यात्राको विषयवस्तुमा केन्द्रित रहेर मिठो कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै गुड मर्निङ टुडेको बिहानीको यो प्रत्यक्ष प्रसारणबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।